होइन, मलाई रिस उठाउँदै हुनुहुन्छ। मान्छेलाई तनाव भइरहेको बेलामा तनाव माथि तनाव थप्ने काम नगर्नुहोस् तपाईँ। जानुहोस्, मेरो बुढी र मेरो बुढीको दाइसँग माग्नुहोस् पैसा। पैसा लिएर अनि हस्पिटलमा गएर तपाईँ बुढा लिएर घर।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने भूपेन्द्रले कस्तो कुरा गरेका छन् त? एकजना अपरिचित दिदीले भने भूपेन्द्रलाई थप्पड हानेका छन्। सायद उसकै कुराले, उसकै वचनले, उसकै बोलीले गर्दा होला साथीहरू। अब के भन्छ त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।
ल, घाइते बनाउने बेलामा तैँले बनाउने, अनि उपचार चाहिँ तेरो बुढीको दाइले र तेरै बुढीले गरिदिन पर्ने। तैँले गर्नुपर्छ, तैँले, बुझिस्? नाङ्लो घटाएर हात्ती नतर्साउँदा पनि हुन्छ, म छोडाउने मान्छे होइन। खुरुको पैसा तिर्न हिँड। तेरो मुटु कलेजो के के बेच्न पर्छ, रगत बेच्न पर्छ कि किडनी बेच्न पर्छ कि, म बेचेर पैसा निकाल्छु। पैसा निकाल्न मलाई आउँछ राम्रोसँग, बुझिस्? खुरुको हिँड, हिँड भनेर सुनिस् कि सुनिनस्? हिँड।
दिदी, दिदी छोडिदिनु उहाँलाई, उहाँलाई काहीँ पनि नलानु बिन्ती हो, उहाँलाई काहीँ
चुप।
साथीहरू, पक्कै पनि भूपेन्द्रलाई एक झर्क, एक झापट, एक चर्क नहानिकन पक्कै पनि ठिक नहुने थिएछ। यदि अपरिचित दिदीले हानिसकेपछि पनि साथीहरू भुन्टीले यसो नगर्नु भनेर भनेको छन्। कति धेरै माया गर्दा रहेछन् त भूपेन्द्रलाई। अब साथीहरू, भूपेन्द्रले के भन्छन् त यहाँनिर हेरौँ।
नलानु। जहाँ जान पर्छ मै जाउँला, जे हार्न पर्छ मै हराउँला। मेरो शरीरको अङ्ग अङ्ग जे जे बेचेर भए पनि तपाईँका श्रीमानलाई अस्पतालबाट घर लाने खर्च म निकाल्छु। उहाँलाई तनाव नदिनु, मैले गर्दा यो सब भएको हो, मै गर्छु सबै।
चुप, चुप लाग नानी। तिमी माया गर्नेलाई हो माया गर्ने भनेको। यस्ता ढुङ्गाको मन भएको निष्ठुरी बुढालाई माया गरेर आफैलाई रोगी नबनाऊ तिमी। तिमीले जस्तो चोखो माया यो मान्छेले गर्दै गर्दैन। मैले यसको अनुहार हेरेर चाल पाइसकेँ। त्यसैले यस्ता निष्ठुरी मान्छेको लागि आँसु बगाउने काम नगर
हुन त पक्कै पनि यो दिदीले एकदमै सही कुरा भने कि विषय कुरा भने त साथीहरू तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। तर वास्तवमै भन्नुपर्दा साथीहरू, भूपेन्द्र एकदमै स्वार्थी नै छन् भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू, आफ्नै समस्या मात्रै ठुलो समस्या अनि अरूको समस्या केही पनि होइन भनेर सोच्छन्। तर यो दिदीले अहिले आएर स्पष्ट छर्लङ्ग भनेका छन् भूपेन्द्रको अगाडि। अब भूपेन्द्रले के गर्छन्, के भन्छन् सुनौँ एकैछिन।
भनेको छु मैले। यसलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ म गर्छु। तिमी चिन्ता पनि नगर र तिमी कहीँ जानु पनि पर्दैन, बुझ्यौ नि? तिमी घरमा आनन्दले बस, जे गर्नुपर्छ यसले गर्छ। ओ हिँड, खुरुक्क हिँड, नत्र भने म पुलिस बोलाउँछु नि। अघि नै पुलिस लिएर आउँथे र तँलाई पाता फर्काएर लिएर गएर हस्पिटलमा कति पैसा तिर्नु पर्ने हो त्यो पैसा तिरेर मेरो बुढोलाई लिएर जान्थे। तर मैले त्यस्तो गरिनँ। तेरो यो बुढीको मुख हेरेर बिचराले बुढोलाई लास्टै माया गर्दिरहेछ, किन दुःख दिनु, मेरो बुढोलाई दुःख नदिनु भनेको भएर उसको मुख हेरेर म चुप लाएर बसेको त।
साथीहरू, भुन्टीले यति धेरै माया गर्दा पनि साथीहरू भूपेन्द्रले आखिर किन कुरा बुझ्दैनन्? जब जब साथीहरू भुन्टीले सानै गल्ती गर्दा पनि भूपेन्द्रले छोड्दैनन्। तर पनि यो दिदीको कुरो कतिको सही लाग्यो त साथीहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूका प्रतिक्रिया हामीले सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
ऊ आफै खेर पाइलो गर्दछ बुढीलाई। यस्तो बुढीलाई देखि नसहने मान्छेलाई म किन छोड्ने? अब तँलाई चौकीमा लगेर थुनाउनु परे नि, जे जे गर्नु परे पनि म पछि हट्दिनँ, बुझिस्? ल नानी, तिमी चिन्ता नगरिकन बस। यसलाई कहाँ लिएर जानुपर्छ, योसँग कसरी पैसा झार्नुपर्छ, के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तिमी ढुक्क भएर बस, के गर्नुपर्छ म यसलाई गर्छु। ओइ हिँड, खुरुक्क हिँड भनेर सुन्नस्?
दिदी बिन्ती हो, उहाँलाई कतै लाने, उहाँलाई तनाव दिने काम नगरिदिनु होला। आज यहाँ जे जे भइरह्यो मेरा कारणले गर्दा भइरह्यो। उहाँले त पैसा दिनै खोज्नु भएको थियो तपाईँहरूलाई, तर उहाँसँग नभएर उहाँले यस्तो व्यवहार गर्नुभएको। उहाँलाई सन्चो पनि छैन, अफिसका पनि धेरै टेन्सन लिइरहनु भयो।
त्यसैले तपाईँसँग मै जान्छु, जे हार्नुपर्छ मै हर्छु। मेरा टन्न गहना थिए, मैले बेचेर मेरी आमाको उपचार गर्थेँ। त्यही भएर उहाँ मसँग रिसाउनु भयो भन्छ, त्यस्तो रिसाउने खालको मान्छे हुनुहुन्न। म
साथीहरू, हामीले एकदमै छर्लङ्ग गरी बुझ्न सकिन्छ कि भूपेन्द्रप्रति भुन्टीको त्याग कति छ भनेर। तर पनि साथीहरू, सबै कुरा नबुझिकन भुन्टी अनि भुन्टीका परिवारलाई भूपेन्द्रले भन्नु समेत भन्छन्। तर पनि यहाँ दिदी आएर भने धेरै कुरा नै सिकाइसकेका छन्। के लाग्छ त साथीहरू, यहाँ दिदीलाई तपाईहरुले के भन्नुहुन्छ त साथीहरू? जस्तो जे भन्नुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
जान्छु दिदी, तपाईँसँग हिँड्नु छ। म जे गर्नु पर्यो नि गरेर तपाईँको बुढालाई घरमा पुर्याइदिन्छु। हिँड्नु।
जानु पर्दैन, जहाँ जानुपर्छ यो मान्छे जान्छ, यसलाई लिएर जान्छु म। र अबबाट यो मान्छेको विषयमा तिमीले अलिकति पनि राम्रो कुरा गर्यौ भने मै हानिदिन्छु गाला फुट्ने गरी तिमीलाई चाहिँ। यस्तो
साथीहरू, यहाँ दिदी भने एकदमै कडा हुनुहुँदो रहेछ साथीहरू। यतिको मान्छे त हुनैपर्छ साथीहरू। आखिरमा भने वास्तवमा भन्नुपर्दाखेरि अब भूपेन्द्रलाई के गर्छन् त साथीहरू? हुन त अब भूपेन्द्रसँग अहिले पैसा पनि छैन, अब कसरी के गर्छन् त हेर्दै जाउँ है त।
मान्छेको विषयमा राम्रो बोल्ने तिमीले? ओइ हिँड हिँड भने सुन्दैनस्, खुरुका हिँड।
दिदी, बिन्ती हो, उहाँलाई नलानु, म जान्छु भने त मैले।
ल भयो भयो भयो, धेरै नाटक गर्नु पर्दैन, मै जान्छु। के गरेर मिलाउनु पर्ने मै मिलाउँछु।
साथीहरू, यहाँ दिदीको झापडले गर्दा अलिकति भूपेन्द्रले के सोच्ने क्षमता ल्याइसकेका छन्, नत्र भने भुन्टीलाई नै सबै दोष लगाइदिइसकेका छन्। जे गर्छन् ऊ भुन्टीले गर्छन् भनेर भनेका थिए। तर अब अहिले भने भूपेन्द्र आफै जान्छन्। अब कसरी के मिलाउँछन् त साथीहरू, हेर्दै जाउँ साथीहरू। यदि अहिलेको एपिसोड मन पर्यो भने साथीहरू पक्कै पनि भिडियोलाई सेयर गर्न नभुल्नु होला है त।
ए प्रभु, मेरो भाग्य किन यस्तो लेख्नुभयो नि? मलाई खुसी भन्ने कुरो कहिले दिनु भएन प्रभु। मैले के त्यस्तो पाप गरेकी थिएँ र? मैले आमा बिरामी हुँदा उपचार गर्दा नि यसरी बनाइखानु पर्ने, रुन पर्ने। क्यारो बाबा, क्यारो अब क्यारे टार्नुहुन्छ होला उहाँले। मैले ठुलो गल्ती गरेँ, अब क्यारो गल्ती आफ्नै छ।
हुन त साथीहरू, अहिलेको कुरामा भने भुन्टीको नै हामीले गल्ती हो भनेर बुझ्न सकिन्छ। त्यो गर्न पक्कै पनि भूपेन्द्रसँग सल्लाह गरेर बेचेको भए अहिले यस्तो दिन आउने थिएन। पहिले गल्ती भूपेन्द्रले गर्थे भने साथीहरू, अचानक आफ्नो आमा बिरामी भएको कारणले कहीँ कतै पैसा नजुटेको कारणले भने भुन्टीले त्यो गहना नभनिकन बेचेका थिए भने साथीहरू, आखिरमा सल्लाह गरेर भनेको भए पनि पक्कै पनि भूपेन्द्रले बेच्न पनि दिन्थेनन्। तर पनि साथीहरू, अब के हुन्छ त हेर्दै जाउँ है त।
न कमाएर त्यत्रो पैसा आफू दिन सक्छु, न केही गर्न सक्छु।